ल। सक्छ सक्छ। ल
उनीहरूले खान ल्याएको नसकेर भयो कि कसो, हल्का रमाइलो।
ल सक्छ होइन? ल है त।
ल धन्यवाद। हाम्रो कोषाध्यक्षज्यू भारी बोकेर हिँड्ने हुनुहुन्छ।
नमस्ते, माइकल चौधरी, कक्षा 9, घर कैलाली।
नमस्ते, प्रकाश बिसङ्गे, कक्षा 5, घर बल्छी।
नमस्कार, अनिस गुरुङ, कक्षा 4, घर तनहुँ।
नमस्ते, सुमङ्गल पिले, कक्षा 10, घर धादिङ।
नमस्ते, अनमोल रङ, कक्षा 4, घर चितवन।
नमस्कार, उज्जवल कटेल, कक्षा 8, घर धादिङ।
नमस्कार, रोशन रेग्मी, कक्षा 8, घर दैलेख।
नमस्कार, प्रयास तामाङ, कक्षा 6, घर धादिङ।
नमस्कार, रामहरि चेपाङ, कक्षा 7, घर चेपाङ।
ल सुरु गरेँ है त।
ल सुरु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हाम्रो जन्मभूमि सामाजिक संस्थाको मूल मन्त्र यही नै हो। सामाजिक सेवा र मानव सेवामा समर्पित, सँगसँगै अगाडि बढ्ने सहयात्री हाम्रो जन्मभूमि। हामीले विगतमा धेरै समाजसेवाहरू गऱ्यौँ, तर त्यो व्यक्तिगत रूपमा एउटा ग्रुपमा गरेको थियौँ। तर पछि गएर हामीले त्यसरी गर्दाखेरि अलिकति मान्छेहरूले नपत्याउने अनि यिनीहरूले गरे हो कि होइन, ती कुराहरू आइसकेपछि हामीले एउटा संस्थागत रूपमा गरौँ, एउटा सामाजिक संस्थाको जन्म गरौँ, त्यसपछि अनि अगाडि बढौँ भन्ने हेतुले हामीले हाम्रो जन्मभूमि सामाजिक संस्था नामक सामाजिक संस्थाको स्थापना गऱ्यौँ। यो एक वर्ष नै पुगेको छैन। गत वर्षको चैत्र 27 गते, 26 गते यसको जन्म भएको हो र अहिलेसम्म आइपुग्दा हामीले देशको विभिन्न भागहरूमा मेलम्चीको बाढी पीडित किन नहोस्, पूर्व मेची, पश्चिम महाकाली, जुनसुकै ठाउँमा पनि गएर आवश्यक कहाँ हो, आवश्यकता के छ, कहाँ के समस्या छ, त्यस्ता ठाउँहरूमा गएर हामीले आवश्यकता अनुसारको सहयोगहरू गर्दै आइरहेका छौँ। यो हाम्रो 19औँ सामाजिक कार्यक्रम हो। आजको दिनसम्म आइपुग्दा हामी अहिले धादिङ बेसीमा आइपुगिसकेका छौँ र यो धादिङ बेसीमा आमाको माया छात्रावासमा आउँदाखेरि यहाँको बालबालिकाहरूको समस्या के हो त, के छ, के हामीले सहयोग गर्दाखेरि यहाँ अलिकति राहत पुग्छ भन्ने छलफल गर्दाखेरि यहाँ खाद्यान्नको आवश्यकता अलिकति भएको महसुस गरेर हामीले केही खाद्यान्नहरू, यो इनफ त छैन, तर केही मात्रामा यहाँ आउने बाटो बनाउनुको लागि हामी काठमाडौँबाट खाद्यान्नको सामग्रीहरू लिएर यहाँसम्म आइपुगेको छौँ। तर यो खाद्यान्नको सामग्री यहाँसम्म आउने सूत्र कसरी बन्यो त भने हाम्रो यसै सामाजिक संस्थाको केन्द्रीय सदस्य रिता थापा देउजाज्यूको सुपुत्र सौरभ विक्रम थापाको जन्मदिन आजै परेको र गत 27 गते रिता थापा देउजाको पनि सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो जन्मभूमि सामाजिक संस्थाको संस्थापक तथा अध्यक्ष गीता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जति सभापतिको महत्त्व हुन्छ त्यत्तिकै महत्त्व प्रमुख अतिथिको नै हुन्छ। त्यसैले आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी हामीहरू आदरणीय दाई भीम विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो प्लास्टिकमा छ नि त्यो खोला होइन, रातो खाता छ एउटा ल त्यो दिदीलाई अनि त्यो दाइलाई लगाइदियो न ल।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टर नवीन बन्धुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यस हाम्रो जन्मभूमि सामाजिक संस्थाको संस्थापक तथा कोषाध्यक्ष नारायण श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार है, म यहीँबाट
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यस संस्थाका केन्द्रीय सदस्य रिता थापा देउलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए भएन कि त, त्यस्तो त्यो कहाँ छ
त्यसै गरी मानर्थ सदस्यसँगै हामी रमाउनेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ र आजको यस कार्यक्रमको अब उद्घाटन समारोह आएको छ।
पख्नु है एकछिन,
उद्घाटन हामी सरस्वती मातालाई
त्यहीँ एकछिन।
बत्ती पनि बाल्नु
साथी राखेर बत्ती बालेर हामी उद्घाटन गर्नेछौँ।
बाबु, पण्डित
र यहाँ पण्डित पनि हुनुहुन्छ, म उहाँलाई अगाडि आउन अनुरोध गर्दछु।
बाबुहरू पनि त्यो जन्मदिनको गीत पनि गाइदियो है।
परम ज्योति, दीप ज्योति परम ज्योति, दीप ज्योति जना जना, दीप हर्तु मे पापं, दीप ज्योति नमस्तुते। शुभं करोतु कल्याणं, आरोग्य सुख सम्पदा, देश बुद्धि विनाशय, आत्मज्योति नमस्तुते। आत्मज्योति पवित्रय, गुरुज्योति नमस्तुते।
एकैछिन है, एकछिन है। जन्मदिन चाहिँ कसको हो? जन्मदिनमा हामी शुभ जन्मदिनको गीत स्मरण गरेर उहाँको आयु, आरोग्य, समृद्धि, सुख, सम्पूर्ण कुरा सोचेको कुरा प्राप्त होस् भन्ने कामना गर्दै अब हामी उहाँको जन्मदिवसको लागि प्रार्थना गर्छौँ।
बोर्डकास्ट हुन्छ यस्तो थोरै मान्छेबाट
सुरु गरौँ।
शुभ ताव जन्म दिवस।
तव जन्मदिवस सर्वमङ्गलम्।
शुभ ताव जन्म दिवस सर्वमङ्गलम्, सर्वमङ्गलम्, सर्वमङ्गलम्। जय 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 तव सिद्ध साधनम्, सिद्ध साधनम्, सिद्ध साधनम्। सुख शान्ति समृद्धि चिरजीवनम्, चिरजीवनम्, चिरजीवनम्। शुभ ताव जन्म दिवस सर्वमङ्गलम्, सर्वमङ्गलम्, सर्वमङ्गलम्।
म हार्दिक अनुरोध गर्दछु।
हजुर यता हजुर
यो शैक्षिक सामग्री पनि भन्दै
एउटा दुईटा चिज यसो एउटा चिज उचाल्नु भइहाल्यो, धेरै परेन एउटा उचाल।
बाबुहरूलाई पालैसँग दिने।
अनि सानो बाबु एकजना आऊ न, ल आऊ मुस्कान आऊ त एकजना,
यो चाहिँ हामी हस्तान्तरण गरौँला। यो चाहिँ होइन, यो अहिले यो बच्चाहरूलाई दिउँला हामी।
यो चाहिँ छुट्टै बच्चाहरूलाई सबैलाई
एकजना आऊ, एउटा प्रतिनिधि हो। ल ल
ए ऊ ताली बज्दै
ल म्याम
ल ताली बजाऊ ल। एकछिन है, फोटो पनि खिच्नुपर्छ, अलिकति समय गर्नु पऱ्यो।
पख्नु है, पख्नु पख्नु, अँ
कपी पनि यहाँहरूले राम्रो ज्ञानका कुराहरू लेख्नुहुनेछ, यहाँहरूले उच्च शिक्षाको लागि राम्रो कुराहरू यस कपीमा लेख्नुहुनेछ भनेर हामीले यो शैक्षिक सामग्री ल्याएको छौँ। यो हस्तान्तरण गरिदिनु हुनको लागि म पुनः सभापति गीता श्रेष्ठ र
शुक्रराज आएर लिइदेऊ न, सबैलाई दिइरहनु भन्दा अनि उसले बाँडिदिन्छ।
होइन एक एक टाइम लाग्दैन, हामी 200-300 जना
ए हस् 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 हुन्छ
ल टाइमसित आउनु न है।
कि त यता बस्नु पऱ्यो, त्यहीँ बसेर। बाबु यता ल जाऊ।
ल अब एकैजना आऊ नि त,
यो अहिले केही पर्दैन,
एक एक दर्जन अहिले दिउँ, एक एक
तर त्यसो गर्नु
एक एकवटा
दर्जन दिउँ
ल एक
सबै लैजानु
हजुर,
होइन,
एउटा एउटा दिनुहुन्छ।
एक एकवटा दियो, पछि त यहाँ मिलाइहाल्छ नि, अहिले त उयस मात्रै हो
पुगिहाल्छ। नभए फोर्नी फोर्नी पुग्छ।
दिलाको
है। दुई तिनवटा तपाईँले दिनु, दुई तिनवटा उहाँले दिनुहुन्छ।
ए त्यहीँ गएर दिनु न भए सजिलो भयो नि। ए हुन्छ हुन्छ
हुन्छ।
यतै आउनु, यतै आउनु, ल आऊ
ले ल ल
उठेर आउनु
आउनु, एक एकजना आऊ ल,
एकैजना आऊ ल, सबैजना लाइनमा आऊ बिस्तारै आऊ, अरू पनि आऊ न, लाइन लाइनमा आऊ ल।
एक एकवटा दियो हुन्छ नि। ल भयो,
ल भयो, लिँदै जाँदै गर ल।
यता दिदी, यता
हो ल आऊ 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 माइकल ल आऊ, प्रयास आऊ
ल दाइ जानु ल, दाइ जानु ल।
आऊ सुमन एकैजना आऊ ल। हो
पख्ने अब
ल बाँकी चाहिँ शुक्रराजले एकमुष्ट लिइदियो ल आऊ।
जानु ल तपाईँ। हाम्रो यहाँ बस्नु भन्दा अलि यता हेरेर है मजाले।
एकदम
के हो कता हो देखिने के हो?
त्यो
ल ल, जे जे छ भनेर मलाई।
सागर सर यता हेर्नु। को जानुहुन्छ होला? अँ सर बस्नु न।
हस् हस्, ल।
ल बस्नु है, बस्नु ल। हतार नगर्ने है। ल।
Happy birthday
Birthday to you, happy birthday to you.
Happy birthday to you.
Happy birthday to सौरभको नाममा भन्।
Happy birthday to you. Happy birthday to you, Saurabh. Happy birthday to
सक्दैन। र यहाँहरूले स्टेसनरी बाँडिदिनु भयो, त्यो भनेको ज्ञानको आलोक हो। त्यस कारणले आँखाको नानी त सानो हुन्छ नि हुन त, तर हामीले त्यसलाई सानो भन्यौँ र हेला गऱ्यौँ भने त्यो आँखा बन्द भइदिँदा हाम्रो जिन्दगी अँध्यारो हुन्छ। मुटुको स्पन्दन हामी देख्दैनौँ, एकदमै सानो हुन्छ, तर मुटुको स्पन्दन चल्न छोडेको दिन हामी निष्प्राण हुन्छौँ। त्यसैले सहयोग कहिल्यै पनि सानो हुँदैन र यहाँहरूले दिनुभएको सहयोग हाम्रो छात्रावासको लागि आँखाको नानी जस्तै र मुटुको स्पन्दन जस्तै हो। त्यसैले यो स्पन्दन, यो नानी यहाँहरूसँगै सधैँ रहिरहोस् र हामी हाम्रो मुटुको बिचमा यहाँहरू धड्कन बनेर धड्किदिनुहोस्, आँखामा ज्योति बनेर आइदिनुहोस्। त्यसैले यही रूपमा हामी यो छात्रावासले यहाँहरूको आतिथ्यतालाई सम्मान गरेको छ, स्वागत गरेको छ र यहाँहरू मार्फत हाम्रा दोषहरू जे जे छन् हामीलाई औँल्याइदिनु होला र गुणहरू हामीलाई जसरी प्रेम गरिदिनु भयो त्यो गुणहरू सदा सदा यहाँहरूको बढोत्तरी भइरहोस्। र आज जन्मदिन हुने श्रद्धेय म्यामको जीवन सुखद, आनन्दित र सोचेका कुराहरू सबै पुरा हुन्। अर्को हाम्रो बाबु पनि देशको भविष्य बनेर उज्यालो हुन सकुन्, सबैको माटोमा, सबैको मनमा, सबैको स्पन्दनमा छाउन सक्नुहोस्। र यहाँहरूको यो समाजसेवा, वास्तवमा समाजसेवा भनेको चाहिँ एउटा वेद व्यासले भन्नुभएको छ, परोपकार पुण्याय पापाय परपीडनाय। हामीले पुण्य कमाउने हो भने, हामीले धर्म कमाउने हो भने परोपकार गरौँ, पाप कमाउने हो भने अर्कालाई परपीडा गरौँ, दुःख दिउँ भन्ने हुन्छ। र सिन्धुपाल्चोकदेखि यहाँसम्म म 2046 सालमा चौतारा हुँदै हेलम्बुसम्म यात्रा गरेको छु, जति बेला मैले एसएलसी दिएको थिएँ र पछि दोहोऱ्याएर जान पाएको छैन। र मेरो मनमा, मेरो स्मरणमा, मेरो चेतनामा त्यो सिन्धुपाल्चोक अहिले पनि धड्किरहेछ। एसएलसी दिएर खाली भएको बेलामा मेरो भान्दाजु त्यहाँ सिँचाइ कार्यालयमा इन्जिनियर हुनुहुन्थ्यो, त्यहाँबाट म लागर्चे थाङनाथ दाहाल उहाँहरू जस्तै समाजसेवीको रूपमा स्थापित हुन सक्नुहोस्, म यो शुभकामना दिँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। र धादिङमा आउँदा जे जे दुःख यहाँहरूले बेहोर्नुभयो त्यो भुलेर जानुहोस् र सुखद अनुभूति लिएर आफूसँगै जानुहोस् भन्दै यहाँहरूलाई म शुभेच्छा, हार्दिकता र भगवान्सँग यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
साधारण सदस्यहरू जसको जन्मदिन परेको छ, जसको कुनै न कुनै कार्यहरू परेको छ, उहाँहरूको सम्झनामा, उहाँहरूले आफ्नो पिता पुर्खाको सम्झनामा, आफ्नो जन्मदिन, आफ्नो छोरा नातिहरूको जन्मदिनको सम्झनामा केही सहयोग गर्नुहुन्छ।
मजाले गरिदिनु
त्यही सहयोगलाई कलेक्सन गरेर हामी यस्तै छात्रावासहरूमा पुगेर बाबु नानीहरूसँग, वृद्ध आमा बुबाहरूसँग रमाउने गर्दछौँ, उहाँहरूसँग सुख दुःख सेयर गर्ने गर्दछौँ।
ल भयो।
हामी त्यो एउटा माध्यम बनेर यहाँसम्म आएको छौँ र यहाँको न्यानो स्वागतको लागि हार्दिक धन्यवाद। अब यो कार्यक्रममा आज प्रमुख अतिथिको भूमिका निभाइरहनु भएको दाइ भीम विक्रम थापाज्यूलाई यो कार्यक्रम कस्तो लाग्यो यसको बारेमा प्रकाश पार्दै स्वागतको साथसाथै यहाँले आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम यो संस्था चलाइरहनुभएका नवीन पन्त, डाक्टर नवीन पन्तज्यूलाई म हार्दिक अभिनन्दन गर्दछु। यो सानो सहयोग हो, यसमा खासै हिँडेको त होइन, यो सानै हो, बिस्तारै तपाईँहरूको हुँदै जाओस् राम्रोसँग, मेरो त्यति भनेर भन्नु छ।
कार्यक्रमका सभापति हाम्रो जन्मभूमि सामाजिक संस्थाका अध्यक्ष गीता श्रेष्ठलाई अनुरोध गर्दै म सागर श्रेष्ठमा ओझेलमा पर्ने अनुमति चाहन्छु। नमस्कार।
सर।
जन्मभूमि सामाजिक संस्थाको वरिष्ठ उपाध्यक्षज्यू, हाम्रो जन्मभूमि सामाजिक संस्थाले चाहिँ आज यस धादिङ वैकुण्ठ नगरपालिका धादिङ बेसी आमाको माया छात्रावासमा आएर 19औं कार्यक्रम गर्न पाउँदा हाम्रो जन्मभूमि धेरै खुसी छौँ।
के खायो सबैले?
यो कार्यक्रम गर्नको लागि चाहिँ आज हामीलाई यो रिता दिदी, रिता देउजा दिदीको आमा छोराको जन्मदिनको अवसरमा पारेर जुन हामीलाई सहयोग गर्नुभयो, यस कार्यक्रममा आज यो छात्रावासमा आउँदा एकदमै हैन कार्यक्रम गर्न पाउँदाखेरि जुन यो छात्रावास हेर्दा हैन आफैले स्थापना गर्नुभएर हाम्रो डाक्टर नवीन बिन्दुज्यूलाई चाहिँ उहाँलाई अब कसरी हैन कुनै शब्दले पनि बयान गर्न सकिँदैन। हामीले एउटा सानो संस्था चलाएर एउटा काम गर्नलाई यति गाह्रो छ। उहाँले यत्रो भवन बनाउनु भएको छ, यत्रो आमा बुवा नभएको कतिवटा जिल्लाबाट आउनुभएको साना नाना बाबुहरूलाई हेर्नुभएको छ। यो संस्था दर्ता गर्ने क्रमको याद आयो मलाई हैन। जस्तै संस्था दर्ता गर्ने क्रममा चाहिँ सिन्धुपाल्चोक, धादिङ अनि त्यसपछि चारवटा जिल्लाको चाहिँ विशेष गरेर चाहिँ चेलीबेटी बेचबिखन जिल्ला हो भनेर मेन उद्देश्य पनि त्यही थियो हाम्रो पनि। सिन्धुपाल्चोकमा दर्ता गर्ने मेन उद्देश्य आज आएर त्यो दिन सम्झेँ मैले, हजुरले भन्नुभयो होइन, एकदमै याद दिलाउनु भयो। हो साँच्चै सिन्धुपाल्चोक र धादिङ भनेको चाहिँ एकदमै चेलीबेटी, हामी जस्तो छोरीले पढ्न हुँदैन, छोरीले पढ्यो भने चाहिँ अरूसँग हिँड्छ भन्ने कुराहरूलाई चाहिँ एकदमै मान्यता राख्ने जिल्ला, त्यसमा म पनि पढ्छु होइन। मैले पनि छोरीले पढ्नु हुँदैन भन्ने संस्कारमा हुर्किएको चेली हो। त्यस कारणले पनि यो संस्था जन्माउन एकदमै रहर गरेर आज यो ठाउँमा आएर यो सानो सहयोग गर्न पाउँदाखेरि हामी पनि एकदमै खुसी छौँ। हामीले गर्न नसके पनि थोरै भोलिको दिनमा पनि केही गर्न सक्नेछौँ। आज यो कार्यक्रम गर्न पाउँदा हामी एकदमै खुसी छौँ। त्यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।